रिब्दीकोट गाउँपालिकामा सञ्चालित निशुल्क आँखा शिविरबाट स्थानीयले राम्रो फाइदा लिएका छन्। म बनाउँछु मेरो रिब्दीकोट अभियान अन्तर्गत भएको शिविरमा 5200 भन्दा बढी नागरिकहरूको आँखा जाँच गरिएको छ भने 139 जना नागरिकको निशुल्क आँखा अपरेसन गरिएको बताइएको छ। पालिकाले आँखा अपरेसन गर्ने ज्येष्ठ नागरिक तथा बिरामी कुरुवालाई घर घरबाट ल्याउने लैजाने, खान बस्नको निशुल्क व्यवस्था गरेको थियो। सबैलाई संसार देख्ने बनाउन सिङ्गो पालिकादेखि सबै वडाका स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका निरन्तर खटिएको र आँखा नदेख्ने 139 जनाको शल्यक्रिया गरेर आँखा देख्ने बनाउन सफल भएको गाउँपालिकाले आगामी दिनमा पनि यस प्रकारको कार्यक्रम गर्दै जाने स्वास्थ्य शाखा प्रमुख सुनिल अधिकारी बताउनुहुन्छ।
रिब्दीकोट गाउँपालिकाले यो आँखाको स्क्रिनिङ क्याम्प गरिसकेपछि आज यस कुसुमखोला स्वास्थ्य चौकीमा 139 जना रिब्दीकोट गाउँपालिका सबै वार्डका 139 जना मोतियाबिन्दु भएका नागरिकहरूको निःशुल्क रूपमा मोतियाबिन्दुको अपरेसन कार्यक्रम सञ्चालन गर्न गइराखेको छ। अपरेसन कार्यक्रममा हामीले सबै कुराहरू निःशुल्क गरेका छौँ। त्यसमा हामीले खानादेखि बास बस्नेसम्मको कुरा र उहाँलाई एउटा न्यानो कपडाको लागि पनि सबै स्थानीय सरकारले बन्दोबस्त गरेको छ। कुनै पनि नागरिक यस ठाउँसम्म आउन नसक्ने अवस्था भएका नागरिकलाई पनि गाउँपालिकाले गाडी पठाएर यस ठाउँमा ल्याउने र अपरेसन गर्ने र उहाँको नागरिकलाई घरसम्म पठाउने काममा रिब्दीकोट गाउँपालिका सरकार अघि बढिरहेको चाहिँ छ।
रिब्दीकोट गाउँपालिकाले स्वास्थ्य क्षेत्रका कार्यक्रमलाई विशेष महत्त्व दिँदै सञ्चालन गर्दै आएको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीको भनाइ छ।
आफ्नो स्वास्थ्यको सम्बन्धमा अस्पताल जान नसकिरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले यो आँखाको, विशेष गरी आँखाको विशेषज्ञ स्वास्थ्य शिविर रिब्दीकोट गाउँपालिकाभरि जम्मै टोल टोलमा घर घर, लगभग घर घर जस्तोमा गएर अभियानको रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। अहिले रिब्दीकोट गाउँपालिका अधिकांश नागरिकहरूले आफ्नो आँखा चाहिँ जचाउने काम गर्नुभएको छ र यो आँखा जचाउने क्रममा धेरैभन्दा धेरै मान्छेहरूले अब नयाँ चाहिँ ज्योति प्राप्त गर्ने अवस्था सिर्जना भएको छ। लगभग 150 भन्दा बढी मान्छेहरू चाहिँ आँखाको अपरेसन गर्नुपर्ने अवस्थामा रहनुभएको रहेछ भने अब धेरै मान्छेहरूलाई विभिन्न खालका चाहिँ कम उहरू समस्याहरू रहेछ, ती समस्याहरू समाधान गर्ने क्रममा हामी लागिरहेका छौँ।
शिविर सञ्चालन भई मोतियाबिन्दुको अपरेसन गर्न पाएपछि स्थानीयवासीहरू समेत अत्यन्तै खुसी भएका छन्। नेपाल नेत्रज्योति संघ पाल्पा, लायन्स लाकौल आँखा अस्पताल तानसेन पाल्पाको आयोजना एवं रिब्दीकोट गाउँपालिकाको समन्वय तथा सहजीकरणमा शल्यक्रिया कार्यक्रम रिब्दीकोट गाउँपालिका वडा नम्बर 5 स्थित कुसुमखोला स्वास्थ्य चौकीमा सम्पन्न भएको गाउँपालिकाले जनाएको छ।